सदा आज पनि मेरो युट्युब च्यानल PK TMS भ्लग्समा मेरा प्यारो भाइ बहिनीलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि मैले तपाईँको लागि एउटा क्लास 7 को इक्लिप्स भन्ने च्याप्टरबाट क्वेसन एन्सर लिएर आएको छु। ल र साथसाथै क्लास 7 को यो सँगसँगै क्लास 7 को आजबाट चाहिँ तपाईँको कोर्स पनि सबै कम्प्लिट भइसकेको छ, एक्सर्साइजहरू सबै कम्प्लिट भइसकेको छ र भोलिबाट बिस्तारै बिस्तारै म 8 को 10 को नोटहरू लिएर आउनेछु, एक्सर्साइजहरू पनि लिएर आउनेछु। त्यही कारणले भाइ बहिनीले एसईई दिँदै गर्नुभएका भाइ बहिनी र बिआरई दिँदै गर्नुभएका भाइ बहिनीले पनि मेरो PK TMS vlogs हेर्दै गर्नुहोला र आफूलाई मन परेको खण्डमा सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि लिङ्क सेयर गर्न सक्नुहुनेछ। PK TMS vlogs तपाईँकै पढाइको साथी हो, त्यही कारणले भाइ बहिनी के गर्न सक्नुहुन्छ त भन्दाखेरि सब्सक्राइब गर्नुहोला र के गर्नुहोला त भन्दाखेरि आफ्नो मनपर्ने साथीहरूलाई पनि लिङ्क सेयर गर्नुहोला। अनि thank you पनि भन्न चाहन्छु, भाइ बहिनीको मायाले गर्दाखेरि आज यो अवस्थासम्म म आइसकेको छु। अब आशा छ अब बिस्तारै भाइ बहिनी मसँग अगाडि बढ्नुहुनेछ, म तपाईँहरूसँग अगाडि बढ्नेछु। हामी दुईजनै दौडेर हामी एउटा शिखर चुम्नेछौँ भन्ने पनि आशा गर्दछु। र आज क्लास 7 को आजबाट चाहिँ हाम्रो एक्सर्साइजहरू पनि कम्प्लिट भइसकेको छ। भोलिबाट विभिन्न 8 क्लासको र 10 क्लासको 9 क्लासको पनि हामी नोटहरू लिएर आउनेछौँ। त्यही कारणले बिआरई दिँदै गर्नुभएका भाइ बहिनी र क्लास 10 को एसईई तयार गर्दै रहनुभएका भाइ बहिनीहरूले PK TMS vlog subscribe गरेर प्रतीक्षामा बस्दै गर्नुहोला। र अहिलेको लागि पनि म ढिलो नगरिकन हाम्रो एक्सर्साइजतर्फ जान्छ। एक्सर्साइजमा के छ त भन्दाखेरि एक्सर्साइज 1 मा के रहेछ भन्दाखेरि fill in the blanks using suitable words given below। अनि तल चाहिँ वर्ड्सहरू दिएको छ, त्यो वर्ड्सहरू चाहिँ राखेर चाहिँ खाली ठाउँ चाहिँ भर्नुहोस् भनेको छ। त्यहाँनिर दिएको छ इक्लिप्स दिएको छ, सोलर इक्लिप्स दिएको छ, लुनर इक्लिप्स दिएको छ, पार्सल इक्लिप्स दिएको छ, टोटल दिएको छ, इक्लिप्स दिएको छ, स्ट्रेट लाइन दिएको छ। That are the given words, तिनीहरू चाहिँ गिभन वर्ड्सहरू हुन्। र ए नम्बरमा के छ भने when moons comes in between earth and sun in straight line it cause dash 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 थियो, त्यहाँनिर चाहिँ सोलर इक्लिप्स लेख्नु होला। एमा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि सोलर इक्लिप्स लेख्न सक्नुहुनेछ है त। त्यसै गरी हामी बीमा जान्छौँ। बीमा के छ त भन्दाखेरि when earth cast its shadow on the moon dash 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 occur भनेको थियो। हामीले त्यहाँ चाहिँ लुनर इक्लिप्स लेख्नु होला, लुनर इक्लिप्स लेख्नु होला है। बी नम्बरमा तपाईँले लुनर इक्लिप्स लेख्नु होला। त्यसै गरी सीमा छ observing direct dash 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 may harm eyes लेखेको थियो। त्यसमा चाहिँ तपाईँहरूको सोलर इक्लिप्स हुनुपर्ने हो, खास गरी सोलर इक्लिप्स माथि नै भएको छ कि त सन हुनुपर्ने हो। त्यही कारणले त्यसमा चाहिँ अब मिनी वर्ड्स चाहिँ त्यो इक्लिप्स बाहेक केही पनि थिएन, त्यही कारण इक्लिप्स राखेको छु। Observing direct eclipse may harms eyes लेख्नु होला, इक्लिप्स लेख्नु होला त्यसमा। Question number C, you can choose eclipse. Question सीमा चाहिँ इक्लिप्स लेख्न सक्नुहुनेछ है त। त्यसै गरी हामी डीमा जान्छौँ। During eclipse sun earth and moon lie in a dash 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 थियो, स्ट्रेट लाइन लेख्नु होला। डीमा you can choose straight line है त। तपाईँले डीमा चाहिँ स्ट्रेट लाइन चुज गर्न सक्नुहुनेछ। त्यसै गरी हामी ईमा जान्छौँ। ईमा दिएको छ umbra is causes by dash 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 थियो, टोटल लेख्नु होला। Umbra is cause by total. अब भाइ बहिनीले फेरि आउँदा जान्छ, हाम्रो क्लास 7 को यो नै लास्ट युनिट छ। त्यसपछि भोलि म बिआरईको क्लास 10 को एसईईको साइन्सको नोटहरू लिएर आउँछु। साथसाथै म म्याथका केही पढाएका राम्रो राम्रो तपाईँहरूलाई मैले राम्रो राम्रो लागेका, तपाईँलाई मैले पढाएका राम्रो राम्रो लागेका कुराहरू पनि राख्नेछु है। त्यही कारणले भाइ बहिनीले के गर्नु होला त भन्दाखेरि यसमा चाहिँ के गर्नु होला त भन्दाखेरि सब्सक्राइब गरी प्रतीक्षा गर्नुहोला, प्रतीक्षामा बस्नुहोला है त, प्रतीक्षा गर्दै गर्नुहोला। त्यही कारणले के गर्नु होला त भन्दाखेरि PK TMS vlogs पढाइको साथी हो तपाईँको, त्यही कारणले तपाईँले सब्सक्राइब गरी प्रतीक्षामा बस्नुहोला। त्यति मात्रै नभइकन म भोलि पछि के गर्न चाहन्छु भने यही युट्युब च्यानलबाट चाहिँ तपाईँहरूको लागि चाहिँ क्लास 10 मा पढ्नुभएका भाइ बहिनीको लागि चाहिँ अनलाइन क्लास पनि लिएर आउनेछु। केही एक महिनाको लागि, सकेसम्म एक महिनाको लागि अनलाइन क्लास पनि लिएर आउँछु। यदि मैले पढाएको तपाईँलाई राम्रो लाग्छ भने तपाईँहरू सब्सक्राइब गरेर चाहिँ के गर्न सक्नुहुनेछ र अनि प्रतीक्षामा बस्न सक्नुहुनेछ। मैले पढाएको म्याथको क्लासहरूको पनि केही भिडियोहरू राख्नेछु, त्यही कारणले भाइ बहिनीहरूले सब्सक्राइब चाहिँ गर्नुहोला है त। यति भन्दै म अर्को नम्बरमा जान्छु। अर्को नम्बरमा के रहेछ त भन्दाखेरि त हेर्दै जाउँ त हामी।
अर्को नम्बर के छ? टिक the correct answer रहेको छ। Which sequence is correct for lunar eclipse दिएको छ। त्यसमा छ Earth, sun and moon, moon, sun and earth छ, सन, मुन एन्ड अर्थ छ, sun, earth and moon. Sun, earth and moon is the correct answer of question number A. ए को चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भने सन, अर्थ एन्ड मुन चाहिँ टिक गर्नुहोला है त। ए नम्बरमा चाहिँ आइबीको सन, अर्थ एन्ड मुन चाहिँ टिक गर्नुहोला है। त्यसै गरी बी नम्बरमा छ। बी नम्बर के छ भने in which condition does solar eclipse occur भनेको छ। कुन कन्डिसनमा सोलर इक्लिप्स अकर हुन्छ भनेर भनेको छ है। त्यसमा चाहिँ भाइ बहिनी लेख्नु होला, when the sun is in between the moon and the earth, when the moon is between the sun and the earth, when the earth is between the moon and the sun. र आइबीमा के छ भन्दाखेरि when either the moons or the sun is between the rest bodies भनेको छ। त्यसमा चाहिँ तपाईँले आइआईको एन्सर चाहिँ चुज गर्न सक्नुहुनेछ, जसमा चाहिँ के छ भन्दाखेरि when the moon is in between the sun and earth लेख्नु होला। यसमा टु नम्बरमा के लेख्नु होला भने चाहिँ टु नम्बरको ए नम्बरमा के लेख्नु होला भने चाहिँ सन, अर्थ एन्ड मुन आइबीको राइट एन्सर करेक्ट छ। त्यसै गरी बी नम्बरमा डबल आईको when the moon is in between the sun and earth लेख्नु होला। ल भाइ बहिनी मसँग अगाडि बढ्नु चाहनुहुन्छ भने म भाइ बहिनीको लागि सानोको लागि केही समय दिनेछु र त्यसपछि हामी क्वेसन नम्बर सीतर्फ लाग्नेछौँ। क्वेसन नम्बर सीतर्फ लाग्नेछौँ र आजबाट हाम्रो क्लास सेभेनको सबै च्याप्टरहरूको एक्सर्साइज पनि कम्प्लिट भइसकेको छ। भाइ बहिनीले माया गरिदिनु भयो, हेरिदिनु भयो र आफ्नो सानसानो क्लासमा पढ्दै गर्नुभएका भाइ बहिनीको लागि पनि मेरो पिके ट्याम्स ब्लग्स पढेको साथी चाहिँ के गर्नु सक्नुहुन्छ त भन्दाखेरि लिङ्क सेयर गर्न सक्नुहुनेछ। लिङ्क सेयर गर्न सक्नुहुनेछ। अब तपाईँलाई नबुझेको कुराहरू मेरो नबुझेको तपाईँले नबुझेको कुराहरू चाहिँ मेरो युट्युब च्यानलबाट चाहिँ तपाईँले सजिलै बुझ्न सक्नुहुनेछ। र नबुझेको खण्डमा तपाईँलाई मैले पनि के पनि भन्दै आएको छु भने यदि तपाईँले बुझ्नु भएको छैन अथवा तपाईँलाई अलि अझै पनि अप्ठ्यारो लागेको छ, मैले हेल्प गर्दा पनि अप्ठ्यारो लागेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि मेरो युट्युब च्यानलको तल कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ है त। र हामी अर्को नम्बरमा जाउँ। अर्को नम्बरमा के छ त भन्दाखेरि त which eclipse occur when the umbra of earth covers the moons totally भनेको छ। अब त्यसमा छ पार्सल सोलर इक्लिप्स छ, पार्सल लुनर इक्लिप्स छ, टोटल सोलर इक्लिप्स छ र टोटल लुनर इक्लिप्स छ। त्यसमा चाहिँ तपाईँले के लेख्नु भने टोटल लुनर इक्लिप्स लेख्नु होला। टोटल लुनर इक्लिप्स लेख्न सक्नुहुनेछ। सी नम्बरको एन्सर चाहिँ कुन एन्सर करेक्ट छ भन्दाखेरि टोटल लुनर इक्लिप्स छ। र त्यसै गरी डी नम्बरमा छ what types of eclipse can be cause by penumbra भनेको छ है। What types of eclipse can be cause by penumbra भनेको छ। आईमा छ टोटल सोलर भनेको छ, आईमा छ पार्सल सोलर भनेको छ, ट्रिपल आईमा छ टोटल लुनर भन्छ र पार्सल लुनर भन्छ। आइबीमा चाहिँ तपाईँले पार्सल लुनर चाहिँ चुज गर्न सक्नुहुनेछ। त्यसैले क्वेसन नम्बर सीको चाहिँ आइबीको एन्सर हुन्छ भने क्वेसन नम्बर डीको नि आइबीको एन्सर हुन्छ। बिस्तारै बिस्तारै मैले अब भाइ बहिनीको लागि क्लास 6 7 को नेपाली मिडियम पनि राख्नेछु। त्यही कारण नेपाली मिडियमका भाइ बहिनीले पनि आवश्यक छ भने सर हामीलाई नेपाली मिडियम पनि राखिदिनु भनेर कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँको लागि नेपाली मिडियममा पनि राखिदिनेछु है त। र पिके डान्स भ्लग सबैकै पढाइको साथी हो, त्यही कारणले यसमा चाहिँ पढाइकै कुराहरू आउँछ। साथसाथै विभिन्न भोलि पर्सि यसमा अलि नयाँ नौलो रमाइलो कुराहरू पनि आउँछ। त्यही कारण भाइ बहिनीले सब्सक्राइब गरेर चाहिँ हामीसँगै अगाडि बढ्नुहुन्छ भन्ने आशा गर्दछु। र ढिला नगरिकन हामी क्वेसन नम्बर ईतर्फ लाग्छौँ। क्वेसन नम्बर ईमा के रहेको छ अब हामी हेरौँ। क्वेसन नम्बर ईमा के रहेछ त भन्दाखेरि in which condition lunar eclipse does not occur भन्छ। तलको कुन चाहिँ कन्डिसनमा चाहिँ लुनर इक्लिप्स चाहिँ अकर हुँदैन भनेको छ। अब त्यहाँनिर अप्सनहरू दिएको छ। When the earth cast umbra on the moon भनेको छ, when the moon cast umbra on the earth भनेको छ, when the sun, the moon and the earth lie in the straight line छ। अर्कोमा छ when penumbra of the earth covers the moons partially भनेर भनेको छ। त्यसमा चाहिँ क्वेसन नम्बर ईको चाहिँ करेक्ट एन्सर के छ भन्दाखेरि क्वेसन नम्बर ईको करेक्ट एन्सर आइआईको when the moon cast umbra on the earth लेख्नु होला। क्वेसन नम्बर ईको चाहिँ आइआईको when the moon cast umbra on the earth choose गर्नु होला, टिक गर्नु होला। त्यसै गरी हामी एफमा जान्छौँ। एफमा के छ भन्दाखेरि which statement about the occurring eclipse in wrong भनेको छ। अब त्यसमा चाहिँ अप्सनहरू दिएको छ the sun, the moon and the earth lie in straight line दिएको छ, the shadow of the sun cast on the earth or the shadow of the earth on the sun दिएको छ। र अर्को छ the new moon or full moon occur छ। र आइबीमा छ shadow of the moon cast on the earth or the shadow of the earth cast on the moon छ। त्यसमा चाहिँ तपाईँले आएको एन्सर चुज गर्नु सक्नुहुनेछ। एफ नम्बरमा नि तपाईँले आएको एन्सर चुज गर्न सक्नुहुन्छ, जुनमा चाहिँ के छ भन्दाखेरि the shadow of the sun cast on the earth or the shadow of the earth cast on the sun लेख्नु होला। त्यो चाहिँ के छ भन्दाखेरि एफ नम्बरको चाहिँ के हो त करेक्ट एन्सर हो। भाइ बहिनीलाई पिकेटिएम्स ब्लग सब्सक्राइब गर्नु होला मैले भनिरहेको छु। र एससी दिँदै गर्नुभएका बिआरडी दिँदै गर्नुभएका भाइ बहिनीले पनि यदि तपाईँलाई मन परेको खण्डमा चाहिँ तपाईँ सब्सक्राइब गरिराख्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हामीले एटको र बिआरडीको लागि र एससीको लागि साइन्सको र म्याथको चाहिँ इम्पोर्टेन्ट कुराहरू र साइन्सको चाहिँ सकेसम्म म सबै नोट राख्नेछु होइन। म्याथको चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ म तपाईँहरूको लागि चाहिँ भिडियो नै लिएर आउँछु। त्यही कारणले भाइ बहिनीलाई यदि मन लागेको खण्डमा चाहिँ मेरो पिकेटिएम्स ब्लग पढाइको साथी चाहिँ सब्सक्राइब गरिरहनु होला भनेर चाहिँ तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। र अब हामी ढिलो नगरिकन अर्को नम्बर जाउँ। अर्को नम्बर के छ त भन्दाखेरि हामीसँग राइट डिफरेन्स भनेको रहेछ। राइट डिफरेन्समा के के दिएको रहेछ एकचोटि हेरौँ। Total and partial solar eclipse दिएको छ। अनि अर्को के छ भन्दाखेरि अर्कोमा चाहिँ total and partial lunar eclipse दिएको छ। र अर्कोमा के दिएको छ त भन्दाखेरि अम्ब्रा एन्ड पेनम्ब्रा दिएको छ। अब भाइ बहिनीको लागि ए नम्बरमा answer some difference between total and partial solar eclipse are given in the table भनेको छ। तपाईँले चाहिँ बुकमा के कति छ भन्ने कुरा भन्दा नि तपाईँले टुवटा चाहिँ एकदम पढेर याद गर्नुपर्ने हुन्छ। किनकि तपाईँहरूको लागि चाहिँ भोलि पर्सि चाहिँ टुवटा डिफ्रेन्ट बिट्विन चाहिँ लेख्नै पर्ने हुन्छ। त्यही कारणले भाइ बहिनीले टुवटा चाहिँ याद गर्नु होला, बाँकी चाहिँ यसो हेरेर बुझ्ने प्रयास गर्नु होला है त। र टोटल सोलर इक्लिप्समा के छ भन्दाखेरि in this eclipse moons completely cover by the sun लेख्नु होला। पार्सल सोलर इक्लिप्समा चाहिँ के लेख्नु भने in this eclipse moons cover some parts of the sun लेख्नु होला। त्यसै गरी टोटल सोलर इक्लिप्समा सन is not visible लेख्नु होला। पार्सल सोलर इक्लिप्समा some parts of the sun visible लेख्नु होला। त्यसै गरी 3 नम्बरको क्वेसनमा टोटल सोलर इक्लिप्समा the sky became dark in the eclipse लेख्नु होला। र पार्सल सोलर इक्लिप्समा the sky became slightly dim in this eclipse लेख्नु होला। भाइ बहिनी सानो होला, भाइ बहिनीको लागि केही टाइम दिनेछु। भाइ बहिनीलाई मेरो युट्युबमा च्यानलमा राखेका भिडियोहरू कस्तो लागेका छन्, राम्रो लागेको नराम्रो लागेको के छ त्यो पनि कमेन्ट गर्नुहोला। मैले भाइ बहिनीलाई नै सजिलो होस् भनेर बनाइदिएको हो है। त्यही कारणले भाइ बहिनीलाई अझ बुझ्नुभएको छैन भने सर मैले तपाईँको भिडियो हेरेर पनि यो कुराहरू बुझेको छैन, अलिकति हेल्प गरिदिनु भए हुन्थ्यो भनेर तपाईँले के सम्बन्धी बुझ्नुभएको छैन त्यो कुराहरू चाहिँ राख्नुभए पनि हुन्छ। र भाइ बहिनीको चाहना अनुसार नै म अगाडि बढ्न चाहेको हुनाले भाइ बहिनीलाई भोलि पर्सिको लागि केही छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर सर म हामीलाई चाहिँ यो राखिदिए हुन्थ्यो भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि राम्रो लागेको छ भने राम्रो राम्रो मिठो मिठो कमेन्ट गरिदिनु होला, जसको मोटिभेटले गर्दा चाहिँ म अझै अगाडि बढ्ने चाहना हुनेछ। र अर्को कुरा पनि के भन्न चाहन्छु भने भाइ बहिनीले धेरै माया पनि गरिदिनु भएको छ, राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ, त्यसको लागि खुसी पनि लागेको छ है। त्यही कारणले भाइ बहिनीलाई thank you पनि भन्न चाहन्छु र thank you पनि भन्न चाहन्छु। र आज अब फेरि अर्को नम्बरतर्फ जाउँ। अर्को नम्बरमा के छ भन्दाखेरि अर्को नम्बरमा डिफ्रेन्ट बिट्विनमा हामी के छ भन्दाखेरि total and partial lunar eclipse छ र त्यसको मैले यसरी लेखेको छु some difference between total and partial lunar eclipse are given in the table लेखेको छु। र टेबल मैले यसरी दिएको छु। मैले भाइ बहिनीले के अघि नै के भनेको छु भने भाइ बहिनी टुवटा चाहिँ पढ्नै पर्ने हुन्छ, प्रायः जसो 2 मार्क्सको क्वेसनमा चाहिँ डिफ्रेन्ट बिट्विन आउने गर्छ र बाँकी चाहिँ यसो याद गर्नुको लागि चाहिँ पढ्नु होला भन्न चाहन्छु है त। ल अब टोटल लुनर इक्लिप्समा के छ भन्दाखेरि when the entire moon passes into the earth, dark shadow is called total lunar eclipse लेख्नु होला। र पार्सल लुनर इक्लिप्समा when only part of the moon enters the earth, dark shadow is called partial lunar eclipse लेख्नु होला। त्यसै गरी टोटल लुनर इक्लिप्सको 2 नम्बरमा लेख्नु होला the whole moon is covered by earth shadow लेख्नु होला भने पार्सल लुनर इक्लिप्समा only a part of the moon is covered लेख्नु होला। त्यसै गरी टोटल लुनर इक्लिप्सको थर्ड नम्बरमा के लेख्नु होला भने the moon, sorry त्यहाँनिर MONN भएछ, MOON moon लेख्नु होला। The moon appears reddish लेख्नु होला। र पार्सल लुनर इक्लिप्सको 3 नम्बरमा the moon appears partially dark लेख्नु होला है। त्यो पार्सलीको स्पेलिङ पनि मिलेको छैन, त्यो भाइ बहिनी मिलाउनु र PARTIALY partially लेख्नु होला, त्यहाँ अलिकति स्पेलिङ मिलेको छैन है, त्यो मिलाउनु होला। र 4 नम्बरमा छ टोटल लुनर इक्लिप्सको it is clearly visible from the earth लेख्नु होला र पार्सल लुनर इक्लिप्समा it is less visible लेख्नु होला। र भाइ बहिनीलाई सार्नको लागि म 2 मिनट 1 मिनट 2 मिनट दिन्छु, त्यही कारणले भाइ बहिनीले सार्न सक्नुहुन्छ है त।
भाइ बहिनीलाई के पनि भनिरहेको छु भने यदि तपाईँहरूलाई अझै पनि गाह्रो लागेको छ, मेरो भिडियो हेरेर पनि बुझ्नुभएको छैन अथवा मैले हेल्प गरेको पनि तपाईँहरूलाई अलिकति कस्तो कस्तो लागिरहेको छ भने तपाईँहरू के चाहनुहुन्छ तपाईँ कमेन्ट सेक्सनमा लेखिदिनु होला र कमेन्ट सेक्सनमा लेखिदिनु भएपछि म त्यही अनुसार अगाडि बढ्नेछु। र भाइ बहिनीको लागि भोलि पर्सि लगभग चैततिर तपाईँको फाइनल टर्म इक्जाम हुन्छ हो। फाइनल टर्म इक्जाम हुनुभन्दा अगाडि भाइ बहिनीको लागि रिभिजनमा यस्तो यस्तो क्वेसन आउन सक्छ यो च्याप्टरबाट भनेर म क्वेसनहरू पनि लिएर आउनेछु। त्यही कारणले भाइ बहिनीको लागि चाहिँ जुन चाहिँ रिभिजनको लागि पनि हुनेछ, त्यही कारणले भाइ बहिनीले हेर्दै गर्नुहोला। अनि म भाइ बहिनीको अभिभावकले यदि हेर्दै हुनुहुन्छ भने अभिभावकज्यूहरू नमस्कार। यदि तपाईँले तपाईँको छोराछोरीहरूलाई पढाउन भ्याइरहनु भएको छैन र तपाईँको छोराछोरीको लागि एउटा राम्रो एक्सर्साइज सिकाउने एउटा टिचर तपाईँलाई आवश्यक छ भने तपाईँलाई के भन्न चाहन्छु भने पिकेटिएस ब्लग्स पढाइको साथी हो। त्यही कारणले पिकेटिएम ब्लग्स सब्सक्राइब गरिदिनु होला र आफ्नो छोराछोरीलाई यहाँबाट हेरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँबाट हेरेर चाहिँ लेखाउन सजिलो हुनेछ भन्न चाहन्छु है त। ल त्यसै गरी अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भनेर हेर्दा जाउँ हामी। अर्को नम्बरमा हामीसँग सम डिफ्रेन्ट बिट्विन हामीसँग अर्को पनि छ अम्रा एन्ड पेनम्ब्रा छ हो। त्यसको मैले डिफ्रेन्ट बिट्विन यसरी लेखेको छु, हेरेर जानु होला। अम्रा एन्ड पेनम्ब्रामा यसरी लेखेको छु। अम्रामा लेखेको छु the darkest part of the shadow where the light is completely block is called umbra लेख्नु होला। पेनम्ब्रामा the lighter part of the shadow where the light is partially block is called penumbra लेख्नु होला। र अम्राको 2 नम्बरमा लेख्नु होला it forms a dark shadow लेख्नु होला भने पेनम्ब्रामा it forms a faint shadow लेख्नु होला है, स्याडो लेख्नु होला। अम्राको 3 नम्बरमा लेख्नु होला it is found at center of the shadow. Umbra चाहिँ के भन्छ सेन्टर, स्याडोको सेन्टरमा हुन्छ भने पेनम्ब्रा चाहिँ साइड साइडमा हुन्छ। So it is found around the umbra लेख्नु होला। अब अर्को अम्राको 4 नम्बर छ it cause total eclipse लेख्नु होला भने पेनम्ब्रामा it cause partial Eclipse लेख्नु होला र अम्रामा लेख्नु होला it covers small area लेख्नु होला भने पेनम्ब्रामा it's cover larger area लेख्नु होला। ल भाइ बहिनीको लागि सानोको लागि टाइम दिएको छु। अनि म भाइ बहिनीले के पनि अवगत गराउन चाहन्छु भने यदि तपाईँले मसँग चाहिँ अगाडि बढ्नु भएको छैन, सक्नुभएको छैन भने तपाईँले के गर्न सक्नुहुन्छ भने मैले बोल्दै गरेका भिडियो, मैले लेख्दै गरेका भिडियोलाई तपाईँले पज गर्दै हेर्दै सार्दै गर्नु पनि सक्नुहुनेछ है। पज गर्दै हेर्दै सार्दै पनि गर्न सक्नुहुनेछ, त्यही भन्न चाहन्छु। र मैले यदि तपाईँलाई मैले बोलेको चाँडो चाँडो जस्तो लाग्छ भने मैले चाहिँ यो के पनि गर्न मैले यो तपाईँहरूको लागि के पनि किन यो बोलेर तपाईँहरूको लागि भनिदिइरहेको छु भने यहाँ सबै उस्तै खालेका विद्यार्थीहरू हुँदैनन्। कुनै कुनै विद्यार्थीहरूको चाहिँ के भइरहेको हुन्छ भने मैले देखिरहेको छु हाम्रो वरपर भएका विद्यार्थी भाइ बहिनीहरूकोमा चाहिँ अवस्थाहरू चाहिँ सबै एउटै हुँदैन। कुनै कुनै भाइ बहिनीले आँखा देख्न सक्नु हुँदैन त कुनै कुनै भाइ बहिनीले कान सुन्न सक्नु हुँदैन। कान सुन्न नसक्ने भाइ बहिनीले चाहिँ हेरेर लेख्न सक्नुहुनेछ हो। यदि कान सुन्न नसक्ने भाइ बहिनीले हेरेर लेख्न सक्नुहुन्छ। अब हेर्न नसक्ने भाइ बहिनीले के गर्न सक्नुहुन्छ त भन्दाखेरि मैले बोलेका कुराहरू तपाईँले सुन्दै पनि लेख्न सक्नुहुनेछ। त्यही कारणले मैले तपाईँहरूलाई प्रायः जस्तो चाहिँ मैले के गरेको छु भने चाहिँ तपाईँहरूलाई चाहिँ मैले लेखेका कुराहरू तपाईँलाई भनिदिएको पनि छु। त्यही कारण यो चाहिँ तपाईँहरूको लागि चाहिँ कान नसुन्ने भाइ बहिनीको लागि, देख्न नसक्ने भाइ बहिनीको लागि पनि तपाईँहरूको चाहिँ साथी हुन सक्छन्, सहयात्री हुन सक्छन्। यदि पढ्नै मन छ भने तपाईँले पिके डान्स ब्लगलाई चाहिँ के गर्नुहोला त भन्दाखेरि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु है त। ल यसै गरी अर्को नम्बरमा जान्छौँ हामी। अर्को नम्बरमा के छ त भन्दा गिभ रिजन छ। गिभ रिजनमा चाहिँ lunar eclipse occur on the full moon why भनेर हामीलाई चाहिँ गिभ रिजनमा दिएको छ। अनि मैले त्यसको एन्सर लेखेको छु, a lunar eclipse occur on a full moon only because the earth comes between the sun and the moon and block the sunlight reaching the moon भनेर लेखेको छु। तपाईँले त्यति लेखिदिनु भयो हुन्छ, जुन चाहिँ तपाईँको लागि चाहिँ सर्ट र स्विट एन्सर हुनेछ है त। अब त्यसपछि हामी अर्को नम्बरमा जान्छौँ, 4 नम्बरको बी नम्बरमा। 4 नम्बरको बीमा के छ भने solar eclipse occurs on new moon only why भनेको छ। अब त्यसको लागि चाहिँ वाइ भनेको चाहिँ गिभ रिजनमा चाहिँ हामीले वाइ भन्नुपर्ने हुन्छ, त्यहाँदेखि वाइ भनेर राख्थेँ मैले। A solar eclipse occur on a new moon only because the moon comes between the sun and the earth and block the sunlight reaching the earth लेखेको छु। भाइ बहिनीले यही सार्नु भयो नि हुन्छ, अथवा तपाईँको सर मिसरले के पढाउनु भएको छ त्यही अनुसार अगाडि बढ्नु भयो नि हुन्छ है त।
म चाहिँ भाइ बहिनीको लागि एउटा सजिलो होस् भनेर चाहिँ पिके टिएम्स भ्लग्समा चाहिँ तपाईँको पढाइको साथीको, तपाईँको पढाइको साथी एउटा पिके टिएम्स भ्लग भन्छ, तपाईँको पढाइको साथी, तपाईँको जिन्दगीको साथी, तपाईँको यात्राको सहयात्री, पढाइ नै यात्राको सहयात्री हो नि त। त्यही कारणले पढाइ नै तपाईँको यात्राको सहयात्री भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ तपाईँको पढाइको लागि एकदम फोकस गरेर चाहिँ मैले यो पिके टिएम्स भ्लग बनाएको हो। त्यही कारणले भाइ बहिनीले आफू त छँदैछ, आफ्नो साथीहरूलाई पनि यो भिडियोहरू चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि हेरेर तपाईँले भाइ बहिनीले पनि फरवर्ड गर्न सक्नुहुन्छ अथवा पिके टिएम्स भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्नुको लागि लिङ्कहरू पनि सेयर गर्न सक्नुहुनेछ है त। र हामी क्वेसन नम्बर 5 मा जान्छौँ। क्वेसन नम्बर 5 मा के छ भन्दाखेरि आन्सर the following क्वेसनहरू छ। आन्सर the following क्वेसनमा के छ भने 1 नम्बरमा what is shadow, how does it occur भनेको छ। मैले मिलाएर लेखेको छु, भाइ बहिनी यही लेख्नुपर्छ भन्ने छैन, आफै लेख्नु पनि हुन्छ, म चाहिँ यसरी लेखेको छु। A shadow is dark area where light from a light source is blocked and opaque object. It occurs when an opaque object comes in the path of light rays, stopping the light from reaching the surface behind the object भनेर लेखेको छु। त्यो कसरी बन्छ भन्दाखेरि कुनै पनि वस्तु चाहिँ बिचमा आउँछ, त्यो लाइटहरू चाहिँ पास हुन दिँदैन, त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि स्याडो चाहिँ बन्छ, स्याडो चाहिँ हुन्छ भनेर लेखेको छु। स्याडो भनेको चाहिँ त्यो हो, कुनै पनि वस्तुहरू चाहिँ कुनै कुनै त्यो लाइटको बाटोमा चाहिँ आपेक वस्तु आएर त्यसले चाहिँ लाइट पास हुन दिँदैन भने त्यहाँनिर चाहिँ एउटा इमेज फर्म हुन्छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि स्याडो भन्ने गर्दछौँ। ल, अनि मैले अघि नै भनेको छु, यदि तपाईँहरू कोही अभिभावकले हेरिरहनु भएको छ भने प्यारो अभिभावक, यदि तपाईँले आफ्नो छोराछोरीलाई पढाउन टाइम दिनु सक्नुभएको छैन भने मैले एक्सप्लेन गर्दै तपाईँहरूको लागि राखेको छु। त्यही कारणले तपाईँको छोराछोरीहरू राम्रो पढाउनुको लागि अलिकति पढाउने हेल्प होस् भन्नुको लागि चाहिँ मैले पिके टिएम्स भ्लगमा चाहिँ आफूले पढेका बच्चाहरूले आफूले पढेका भन्नाले बच्चाहरूले पढेका कुराहरूलाई चाहिँ मैले त्यसको एक्सर्साइजहरू चाहिँ सल्भ गरेर राखेको छु, बिस्तारै नोटहरू पनि राख्नेछु। त्यही कारण तपाईँको छोराछोरीहरूलाई चाहिँ पढाउने ट्युसन नभएको पढाउनुको लागि ट्युसन नभएको ठाउँमा नभएको अवस्थामा अथवा तपाईँले पढाउन नसक्नु भएको अवस्थामा चाहिँ पिके टिएम्स भ्लग चाहिँ तपाईँको लागि साथी हुनसक्छ। त्यही कारणले पिके टिएम्स भ्लग सब्सक्राइब गर्नुहोला र आफ्नो छोराछोरीको लागि चाहिँ के गर्नुहोला त भन्दाखेरि पढ्नको लागि एउटा बाटो देखाइदिनु होला भन्न चाहन्छु। र यदि हाम्रो भाइ बहिनीमध्ये कति कति भाइ बहिनीहरू छ, सबै एउटै खालको हुँदैन, अघि मैले भनिसकेको छु। यदि कुनै कुनै भाइ बहिनीले आँखा देख्नु हुँदैन, कान सुन्नु हुँदैन भने पनि पिके टिएम्स भ्लग तपाईँको सहयात्राको साथी हो। आँखा नदेख्नु भएको हुने भाइ बहिनीले कान सुन्ने भाइ बहिनीहरूको लागि चाहिँ मैले भनेका कुरा तपाईँले बिस्तारै टिपोट गर्न सक्नुहुनेछ भने कान नसुन्ने र आँखा देख्ने भाइ बहिनीले मैले हालेको भिडियोहरू हेर्दै लेख्न सक्नुहुनेछ है त। अब हामी क्वेसन नम्बर बीमा जान्छौँ। If the earth become in between the sun and the moon, earth कहाँ छ? अर्थ कहाँ छ? सन र मुनको बिचमा छ। During revolution what types of eclipse does the occur, describe the eclipse with label diagram भनेको छ। हेर्नुहोस् त, अब त्यहाँनिर के छ भने अर्थ चाहिँ कहाँ छ त भन्दाखेरि सन र मुनको बिचमा आएको छ। अर्थ कहाँ छ? सन र मुनको बिचमा आएको छ। अब त्यस्तोमा चाहिँ कस्तो इक्लिप्स बन्छ भनेको छ, कस्तो खालको बन्छ होला? अब हेरौँ त हामी। A lunar eclipse occur, lunar eclipse चाहिँ त्यहाँनिर बन्छ। अब लुनर इक्लिप्सको चाहिँ मैले यसो त्यसको डिफिनेसन लेखेको छु, हेर्नुहोस् त। Lunar eclipse is the event when the earth becomes between the sun and the moon and the earth's shadow falls on the moon भनेर लेखेको छु। तपाईँले त्यही लेख्नुभयो भने हुन्छ, जुन चाहिँ मैले सर्टकटमा लेखेको छु। र यो चाहिँ कसरी बन्छ रेड डायग्राममा दिएको छु। यहाँ हामीसँग सन छ हो, हामीसँग सन छ। त्यसपछि बिचमा के हुन्छ त भन्दाखेरि हामीसँग त्यहाँनिर के भनेको छ, अर्थ बिचमा आउँछ भनेको छ। त्यसपछि हामीसँग अर्को के हुन्छ त भन्दाखेरि एउटा मुन हुन्छ हो। हेर्नुहोस् त, क्वेसनमा छ अर्थ चाहिँ केमा, सन र मुनको बिचमा आउँछ भनेको छ। त्यसलाई हामीले यसरी एरो जानेछौँ, हामीले सेभेन क्लासमा पढिसकेका छौँ। त्यसपछि हामी यता नै एरो जान्छौँ हो, एरो जान्छ। एरो गएपछि के हुन्छ त भन्दाखेरि त्यहाँनिर हेर्नुहोस् त, यो हामीले जुन चाहिँ ड्राइग्राम रहेछ त्यो डायग्राम, अब त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यहाँनिर स्याडो फर्मेसन हुन्छ हो। त्यसो स्याडो फर्मेसन हुन्छ र यहाँ बिचमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम कडा खालको स्याडो फर्मेसन हुन्छ र हामीले त्यो स्याडोलाई के के भन्छौँ भने अब हेर्नु त, त्यो हाम्रो मलिनो मलिनो कलरको स्याडोलाई हामीले चाहिँ पेनम्ब्रा भन्दो रहेछौँ र हामीले एकदम डार्क स्याडोलाई चाहिँ के भन्छ, डार्क ब्ल्याक पार्टलाई चाहिँ हामी के भन्छ, अम्रा भन्दो रहेछौँ। हामी त्यसरी त्यसको ड्रइङ पनि बनाउन सक्छौँ है त। मैले तपाईँलाई स्टेप वाइज बनाइदिएको छु ड्रइङ पहिला के के गर्ने भनेर।
यदि तपाईँलाई ड्रइङमा फेरि कम्ती छ भने सर मलाई बिस्तारै यो प्रोसेस गरिदिनु भने म त्यसलाई बिस्तारै गरिदिने पनि छु, बनाइदिने पनि छु। त्यही कारणले मैले भन्दैछु भाइ बहिनीले यदि तपाईँले बुझ्नुभएको छैन भने तपाईँले मेरो कमेन्ट सेक्सनमा गएर सर मैले बुझेको छैन, मलाई एकचोटि यसमा हेल्प गरिदिनु भनेर भन्नुभयो भने मैले त्यसलाई हेल्प गर्न सक्छु, त्यो क्वेसनलाई हेल्प गर्न सक्छु है त। ल भाइ बहिनीहरू सार्नु होला, अगाडि बढौँ सँगसँगै। जुन चाहिँ हाम्रो चित्रमा क्वेसन नम्बर बीको चाहिँ लुनर इक्लिप्स हो है, अनि त्यसको मैले डिफिनेसन लेखेको छु र त्यो कसरी बन्छ पनि भनिदिएको छु। यदि भाइ बहिनीले म सँगसँगै अगाडि बढ्न सक्नु भएन भने त्यसलाई पज, मेरो भिडियोलाई पज गर्दै हेर्दै पनि अगाडि बढ्न सक्नुहुनेछ है त। अनि भाइ बहिनीलाई फेरि पनि भन्न चाहन्छु, बिआरई र एसईई दिँदै गर्नुभएका भाइ बहिनीको लागि सजिलो होस् भनेर मैले विभिन्न खालको नोटहरू पनि ल्याउनेछु। त्यही कारणले एसईई र बिआरई दिँदै गर्नुभएका भाइ बहिनीले मेरो युट्युब च्यानल चाहिँ के गर्न सक्नुहुन्छ र सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन सक्नुहुनेछ, जुन चाहिँ मैले भिडियो अनुसार भाइ बहिनीको लागि चाहिँ के गर्छ त भन्दाखेरि युट्युब च्यानलमा आउनेछन् है त। ल अब हामी त्यसै गरी कतिमा क्वेसन नम्बर सीमा जान्छौँ हेर्नु त। क्वेसन नम्बर सीमा के छ भने during which eclipse is the sun not seen partially or complete, sketch the neat diagram for the eclipse and label it properly भनेको छ। सोलर इक्लिप्स बन्छ त्यहाँनिरबाट चाहिँ, त्यसको बारेमा मैले सोलर इक्लिप्सको बारेमा लेखिरहेको छु। Solar eclipse is the event that occur when the moon comes between the sun and the earth and block the sunlight, making the sun appear partially or completely cover for the short time भनेर लेखेको छु। र यसको ड्रइङ चाहिँ यसरी बनाएको छ नि त, ठ्याक्क पारेर सन त्यहाँनिर हुन्छ, मुन त्यहाँनिर हुन्छ, त्यसको अम्ब्रेला र पेनम्ब्रा ठ्याक्क दिएको छ। त्यसरी भाइ बहिनीले के गर्न सक्नुहुन्छ त भन्दाखेरि लेख्न सक्नुहुनेछ। ल भाइ बहिनीको लागि टाइम दिन्छु, भाइ बहिनीले 2 मिनटमा चाहिँ सार्न सक्नुहुनेछ, अथवा सार्न सक्नु भ्याउनु भएन भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले यदि सार्न सक्नु भएन भने भिडियोलाई पज गरेर लेख्न सक्नुहुनेछ। ल यदि भाइ बहिनीलाई मैले अघि नै भनिसकेको छु, यदि भाइ बहिनीलाई के गरेको छु भन्दाखेरि यदि तपाईँलाई अझै कन्फ्युज लागेको छ भने मेरो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला पनि भन्न चाहन्छु। र भाइ बहिनीलाई बेला बेला मैले यो किन भनिरहेको छु भन्दाखेरि मैले भनेको सुन्दा तपाईँले के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, बनाउँदै गर्न सक्नुहुन्छ, टाइम त्यतिकै जान्छ। त्यही कारणले भाइ बहिनीलाई मैले भन्दै आएको छु है त। अब हामी डी नम्बरमा जान्छौँ। डी नम्बरमा क्वेसन नम्बर डीमा के रहेछ हेरौँ त। क्वेसन नम्बर डीमा what are the general cause of occurring eclipse mention भनेको रहेछ। इक्लिप्स के कारणले हुन्छ, तिनीहरूको के भन्छ कारणहरू कजेसहरू लेख्नुहोस् भनेको छ। अब त्यहाँनिर मैले दिएको छु कजेसहरू यस प्रकार छन् भनेर। The general cause of occurring eclipse are given below दिएको छु। ए नम्बर जान्छु, an eclipse occur when one celestial body comes between the sun and the another body लेखेको छु। अर्को मैले 2 नम्बर के छ भने it is cause by the blocking of sunlight, सनलाइटलाई blocking गरेको कारणले। अनि थ्रीमा दिएको छु the shadow of the one celestial body falls on the another लेखेको छु। र अर्कोमा छ the earth revolves around the sun लेखेको छु। र अर्कोमा के छ त भन्दाखेरि the moon revolves around the earth लेखेको छु। ल भाइ बहिनीलाई सार्नु होला, यसको लागि भाइ बहिनीको लागि केही समय दिनेछु म। ल भाइ बहिनीले सारिसक्नु भइसकेको छैन भने तपाईँले पज गर्दै सार्न सक्नुहुनेछ। र म क्वेसन नम्बर अर्कोतर्फ जानेछु है। क्वेसन नम्बर ईमा जान्छु। क्वेसन नम्बर ईमा के रहेको छ त भन्दाखेरि study the following figures and answer the following question रहेको छ। अब त्यसमा चाहिँ क्वेसन फिगर यस्तो दिएको छ, बुकमा हेर्नु होला भाइ बहिनीले। क्वेसन नम्बर एमा जान्छ, define the eclipse shown in the diagram भनेको छ। त्यहाँनिर सोलर इक्लिप्स दिएको छ हो। अब त्यसको मैले डिफिनेसन यसरी लेखेको छु। A solar eclipse is an event that occur, sorry म त्यहाँनिर अलिकति मिलाएर हेर्नुहोस्, म त्यसलाई मिलाइहाल्छु ल।
मैले मिलाइदिइसकेको छु। त्यहाँनिर क्वेसन के छ भने कुन इक्लिप्स दिएको छ त्यहाँनिर, त्यसको बारेमा लेख्नु भनेको छ। त्यहाँ सोलर इक्लिप्स दिएको छ, त्यसको डेफिनेसन लेखेको छु मैले। Solar eclipse is an event that when the moons comes the suns and the earth, त्यति मात्रै अर्थ मात्रै लेख्नु भयो भने हुन्छ त्यो। And block the sunlight making the sun appears partially or completely cover for the short time नलेख्दा नि हुन्छ तपाईँले। A solar eclipse is an event that when the moons comes the sun and the earth, त्यति मात्रै लेख्नु भयो भने हुन्छ है त। त्यसै गरी आइआईमा क्वेसन के छ, on which tithi does the eclipse occur भनेको छ। इक्लिप्स कुन के भन्छ नि तिथिमा चाहिँ अकर हुन्छ भनेको छ, कुन अकरमा चाहिँ देखिन्छ भनेको छ हेर्नु त। अब त्यहाँनिर के भन्छ भने a solar eclipse occur on the Amavasya tithi new moon day. New moon डेको दिनमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ सोलर के भन्छ इक्लिप्स चाहिँ अकर हुन्छ भनेर लेखेको छु है। अमावस्या तिथि अथवा न्यू मुन डेमा लेख्नु होला है त। ल भाइ बहिनीहरू सानो होला र म अर्को नम्बरमा जानेछु। अर्को नम्बरको लागि धेरै टाइम त लिँदिनँ भाइ बहिनीको लागि। ल अर्को नम्बर जान्छ हामी। अर्को नम्बरमा के छ त भन्दाखेरि what types of eclipse occurs from the region of the umbra भनेको छ। अब त्यसको एन्सर मैले लेखेको छु, from the region of umbra total eclipse occur भनेको छ। टोटल इक्लिप्स चाहिँ अकर हुन्छ हो। ल अब हामीसँग लास्टमा क्वेसन छ एफ नम्बरमा, what is the reason of remaining total lunar eclipse longer than total solar eclipse clarify भनेको छ। यसको एन्सर मैले लेखेको छु, a total lunar eclipse last longer than a total solar eclipse because the earth is bigger than the moon and its shadow is very large. The moon takes more times to pass through Earth's shadow, so the lunar eclipse lasts longer भनेर लेखेको छु। ल अब भाइ बहिनीलाई के अवगत गराउन चाहन्छु भने भाइ बहिनीले पनि थाहा होला, भाइ बहिनीको क्लास 7 आजबाट हामी बाई बाई भन्नुपर्ने अवस्था आएको छ र क्लास 7 को चाहिँ हामीले सबै च्याप्टर पनि कम्प्लिट गरिसकेका छौँ। अब भोलिका दिनहरूमा म 8 को, 9 को, 10 को लिएर के भन्छ नि नोट्सहरू, एक्सर्साइजहरू लिएर आउनेछु। त्यही कारणले भाइ बहिनीले पिके टिएम्स ब्लग्स तपाईँको पढेको साथीले चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। साथसाथै आफ्नो साथीहरूलाई पनि पिके टिएम्स ब्लग तपाईँको पढेको साथीको चाहिँ लिङ्क चाहिँ सेयर गर्न नबिर्सिनु होला र आफ्नो साथीहरूलाई पनि के गर्नु होला त भन्दाखेरि आफ्नो साथीहरूलाई पनि पिके टिएम्स ब्लगमा आएका कुराहरू यस्तो राम्रो आउँछ भन्ने कुराहरू चाहिँ तपाईँको आफ्नो साथीहरूलाई पनि जानकारी गराउनु होला र पिके टिएम्स ब्लग सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै भाइ बहिनीबाट आजबाट 7 क्लासको लागि बाई बाई भन्न चाहन्छु र भोलिका दिनहरूमा म 8 क्लासका चाहिँ नोट्सहरू, एक्सर्साइजहरू लिएर आउँछु। त्यही कारणले आजबाट क्लास 7 हामी बाई बाई गर्नेछौँ। हस् त, thank you,